यस्तो बिजोग गर्छ नि हाम्रो वडाले त। के कसलाई दोष दिने, के कसलाई दोष दिने यार? म आफैलाई दिन्छु है दोष। ल मलाई चाहिँ सरप्राइजै भयो है साँच्ची भन्नु पर्दाखेरि, रिजन चाहिँ आउनु भयो रहेछ कि। ल कहिले आउनु? हेलो नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। आज कति बिहान बिहानै घाम लाग्यो भने आमामामा 7 बजे यस्तो चर्किन लाग्यो घाम, हेर्नु न खत्रै चर्किन लाग्यो भने घाम नि, बाफ्रे बाफ। अनि हाम्रो पाकिस्तान भर्सेस इन्डिया वार भइसक्यो गाइज है, वार भइसक्यो रहेछ। अनि पाकिस्तानमा धेरै मिम्सहरू बनाएको थिएँ कि मैले हेरिरहेको थिएँ, ए के अरे युद्ध गर्ने भए गर्मीमा नगर जाडोमा गर, यस्तै तरिकाको होइन, धेरै मिम्सहरू बनिरहेको थियो कि पाकिस्तानमा चाहिँ। अनि मलाई लाग्थ्यो कि यस्तो युद्ध हुन लाग्यो यार, के मिम्स बनायो होला, के रमाइलो होला, पुरै मजाक उडाइरहेको थिएँ कि। अनि हान्दैछ इन्डियाले त, हान्दैन त अनि होइन, हान्दैन त भन्न।
ब्याट्री पावर लो भइसक्यो।
कहाँ गएर आएको?
पैसा तपाईँको लानु पैसा आयो।
हाम्रो पैसा लिएर आइदिएको। कति लिटर भएर रहेछ?
तपाईँहरूको 15.5 लिटर भएर हाम्रो 5 लिटर। अब यसलाई यो पैसालाई लिटरमा भाग गर्ने अनि कति रुपियाँ पर निक्लिन्छ। अनि हाम्रो चाहिँ 32.3 हजुर।
15.5 लिटर। 15 पोइन्ट भने एक महिनाको
एक महिनाको।
के गरे त नि यिनीहरूले त?
हाम्रो कति? हाम्रो 32 लिटर 3 पोइन्टको
हाला एक महिना लएसम्म, एक महिना लैयो भने पनि त 30 लिटर त हुन पर्ने हो त यार,
2255 हो के?
होइन र काले भाइ? होइन के गरे खाने यार, एकचोटि म हेरेरै आउँछु।
15 दिनको मात्रै दिने हो कि होइन?
15 दिनको कि एक महिना गर? 15 दिन हो।
15 दिनको।
ल अहिले त्यही अब चाहिँ म फर्किन्छु। ए काले भाइले लिएर आइदिइसकेको रहेछ। अनि एकछिनमा बुझ्छु म कति दिनको। अब चाहिँ खाना पकाइदिन पऱ्यो है त। कोही वडा कार्यालय जान लागेको त्यो उसको लागि। अनि हिजो चाहिँ गइएन, हिजो आएको थियो नि त, हिजो आयो तर हिजो चाहिँ बन्द थियो वडा कार्यालय। सो त्यही भएर चाहिँ आज जान लाग्यौँ। आज केही कुराहरू पनि गर्न छ वडा कार्यालयमा, त्यो पनि गरिन्छ है। अनि त्यसपछि यो रडहरू पछाडिपट्टि राखिदिनु भएको अरे। यो रडहरू चाहिँ हामी चाहिँ ल्याएर अब के त्यो जमाउन पर्छ, के के गर्नुपर्छ, हामी त सकिन्न नि त, वडाको जिम्मेवारी हो, ल्याएर हालिदिने काम त वडाको हो नि त। अनि सबै थोकहरू चाहिन्छ, त्यसैको लागि पनि वडालाई चाहिँ हामीले यसो कुरा गर्नको लागि जाँदैछौँ। अनि चाहिँ ठ्याक्क वडा कार्यालय नै आइपुग्यौँ। हाम्रो भरतपुर 28 को वडा कार्यालय यही नै छ। अब भित्र चाहिँ मैले देखाउन हुन्न है, कुराकानी गर्नुपर्छ, एकछिन मिटिङ बस्नुपर्छ, अनि त्यसपछि चाहिँ देखाउँला है त। ल अगाडिको वडा कार्यालय हजारे ब्लक्स, यता शिशिर कणेल। साइकलै पङ्चर भइदिएर यस्तो घाममा, आमामा साइकल पङ्चर भयो। अब साइकल पङ्चर भयो नि एक्लै भयो नि चलाउनु चाहिँ मिलिरह। अब चाहिँ यहाँ गौतम अङ्कल कहाँ गइन्छ, अङ्कललाई गएर बुझिन्छ। त्यो स्ट्यान्ड पनि लिएर जाऊ रे, अब त्यो के के गाड्न पर्ने हो, के के गर्नुपर्ने हामीलाई त थाहा छैन नि त। त्यही भएर चाहिँ यहाँ अङ्कलको पसलमा आयौँ। हामी चाहिँ फर्कियौँ है अहिले चाहिँ घर। त्यहाँ अङ्कलसँग नि भेटघाट भयो, कुरा पनि गरियो। अब के गर्ने त नि, बिजुलीको लागि भनेर बजेट छुट्याएको थियो, त्यसैमा रहे परेको सरसफाइको लागि भनेर पनि डस्टबिन किनिदिएको तिमीहरूको लागि। सरसफाइको लागि भनेर चाहिँ बजेट छुट्याइन भन्ने कुरा गर्नुभयो, त्यो चाहिँ एकदम नराम्रो लाग्यो है। वडामा यस्तो भइसकेपछि पनि एउटा हुन्छ नि बजेट नछुट्टिने, एउटा डस्टबिनको लागि बजेट नछुट्टिनु भनेको चाहिँ यो लाज मर्दो कुरा हो है। मलाई चाहिँ त्यस्तो लाग्यो। सो हजुरहरूलाई के कस्तो लाग्छ? अनि हामी चाहिँ अहिले चाहिँ नलिकन गयौँ, त्यो डस्टबिनको लागि 14वटा आएको थियो, 14वटा त्यो, अनि दुईवटा डस्टबिन गरेर दुईवटा टोलको लागि गरेर 4वटा डस्टबिन, अनि 4वटा त्यो स्ट्यान्ड गरेर चाहिँ 18वटा स्ट्यान्ड 4वटा डस्टबिन आएको रहेछ। अहिले चाहिँ लगेनौँ हामीले, किनकि 3जना आएको थियौँ नि त, 3जनाले चाहिँ मिलेन। अब तलपट्टि फेरि सिमेन्टीहरू चाहिन्छ, हेर्नु न अब आपत
हाम्रो डस्टबिनको साइज मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
यस्तो बिजोग गर्छ नि हाम्रो वडाले त। के कसलाई दोष दिने, के कसलाई दोष दिने यार?
आफैले
म आफैलाई दिन्छु है दोष कसम, किनकि बजेट छुट्याउने बेलामा म गइनँ के।
कहिले
यहाँको उस चाहिँ कसले लगेछ कि डस्टबिन, डस्टबिनै उडाइदिएछ नि यहाँको, हेर्नु न। गाउँमा यस्तै हुन्छ कि डस्टबिन राख राख उडाइदिन्छ गाउँको डस्टबिन। कति दुःख गरेर राखेको डस्टबिन हो है, भैली खेलेर ए रात दिन नभनिकन हालेको डस्टबिन हो, गाउँमा केही हुन्छ कि भने उडाइदियो।
के भन्नु यस्तो मान्छेहरूलाई चाहिँ, जसले उडाए पनि मा भेटौँ न मात्र रे के। ल नमस्ते, अहिले चाहिँ हामी अन्द्रौलीमा रहेको यस टिकाम चोकमा रहेका छौँ र यस ठाउँमा चाहिँ एउटा ऐनाको आवश्यकता रहेको छ र ऐनाको लागि चाहिँ हामीले वडामा आज चाहिँ ध्यान आकर्षण गराउनको लागि हामी अन्द्रौलीका युवाहरू मिलेर चाहिँ गएका थियौँ र हामी अध्यक्षज्यूसँग नि भेट्यौँ र कुराकानी हुने क्रममा चाहिँ वडा अध्यक्षज्यूले चाहिँ भोलि पर्सि लगत्तै हुने कुरा चाहिँ हामीलाई जानकारी दिलाउनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीले वडालाई पनि है, विशेष गरेर। र यो ठाउँमा चाहिँ एकदम दुर्घटना हुने जोखिम पनि बढ्दो क्रममा रहेको छ र तिनवटा बाटो रहेको छ, यताबाट आउने, जितपुरतिरबाट आउने र यता यस्तै गरेर गोलाघाटतिरबाट आउने र यता बाह्रै रिसोर्टतिरबाट आउने तिनवटा बाटो रहेको छ र एकदम जोखिमपूर्ण ठाउँ पनि यस चोकलाई मानिन्छ। र धेरै धेरै धन्यवाद वडालाई है, यो हाम्रो कुरा सुनेर चाहिँ यहाँ छिटै पनि ऐना आइदियोस् भन्न चाहन्छु। हस् त, धन्यवाद। अहिले चाहिँ हामीले यो ऐना चाहिँ यहाँ यसको लागि चाहिँ मगाएको यो चोकको लागि, यो टिकाम चोक भनेर चिन्छौँ चाहिँ हामीले चाहिँ यो ऐना चाहिँ यो चोकको लागि मगाएको छौँ र अब 2-4 दिनमा हुन्छ पनि होला, नभए हामी ध्यान आकर्षण पक्कै पनि गराउन फेरि पनि जान्छौँ है वडा कार्यालयमा। अब रह्यो कुरा चाहिँ डस्टबिनको कुरा रह्यो, डस्टबिनको चाहिँ हामी अब बेलुका केटाहरूसँग सल्लाह गरेर चाहिँ ल अध्यक्षज्यू पनि आउनु रहेछ। अङ्कल तपाईँहरू जानु भएन डस्टबिन लिन?
रासन लिएर आइयो। त्यो युवा क्लबको हाम्रो यसमा चाहिँ जहाँ जहाँ तिमीहरूको चाहिँ ऊ बक्स ऊ के बाल्टी राखेको छ नि, त्यहाँनिर 15वटा स्ट्यान्ड चाहिँ वडाबाट लिएर आउनु पऱ्यो क्या है।
हजुर त्यो नि लिएर आउनु, हाम्रो टोलको लागि डस्टबिन लिएर आउनु भएन त।
जम्मा चारवटा, जम्मा चारवटा हो, प्रत्येक टोललाई चार चारवटा, दुईवटा ठुलो दुईवटा सानो।
ए तपाईँहरूले लिएर आइसक्नु भयो?
मैले लिएर आइसकेँ।
ए
तिमीहरूको चाहिँ त्यो 15वटा स्ट्यान्ड ल्याइहाल्नु पऱ्यो है।
15वटा स्ट्यान्ड। अनि यो तलपट्टि त उस पनि गर्नुपर्छ रे, त्यो के हो?
त्यो ढलान गर्नुपर्ने। अब त्यो गिटीवाला त्यो चाहिँ केशव गौतमलाई बुझ्नुपर्छ।
अन्त नि त्यो बुझ्न पर्ने हो नि त है।
केशव
हामी त अब 15वटाको लागि त धेरै उस हुन्छ फेरि खर्च।
गौतम।
के भन्ने हो, यो सरसफाइको लागि छुट्टै छैन पैसा भन्ने कुरा गर्नुभएको थियो। सरसफाइको लागि त मेन कुरा भनेको यो डस्टबिनको लागि छुट्टिन पर्ने हो अझ विशेष गरेर त, हो कि नै भन्नु न अङ्कल? त्यसको लागि छुट्टे छैन, यो बत्तीको लागि छुट्टेको पैसाले चाहिँ गराएको। हाम्रो हेऱ्यो है, म जितपुर पनि गएर आइसकेँ अनि सुत्दिएको लास्ट थकै लागेको थियो कि उहाँ साइकलमा घाममा है घर आएपछि अनि सुत्दिएँ, सुतेर भर्खरै उठिरहेको। अनि हाम्रो चाहिँ यहाँ किचनको काम पनि हुँदैछ। किचनको काम चाहिँ लगभग आज सकिन्छ है, आज चाहिँ लास्ट अन्तिम दिन हो, भोलिबाट त हामीले त्यो किचन पनि युज गर्छौँ होला होइन। आज सकिन्छ होइन मम्मी? आज सकिन्छ होइन किचनको काम? सकियो होइन? ठिक छ, हेरिदिउँ न त अब लास्ट फिनिसिङ कस्तो भयो है त हाम्रो किचनको। यो बाहिरको गरेको थिएन, यो प्लास्टर गरेको थिएन, यो प्लास्टर नि भयो।
चिल्लो लाउँदैछु, चिल्लो उता जान हुन्न।
यो ओ भित्र आनन्द है,
त्यो छेउ पनि नछोके त ठोकिन्छ कि ठोकिन्न त्यहाँ ठोकिन्छ।
ठोकिन्न ठोकिन्न। ल
कहाँ बिमार दाइ किपर हो त नि?
अनि यताबाट आएँ अनि बेलुका चाहिँ बल खेलेर आएर चट्टपारामा नुहाइधुवाइ गरेर अहिले चाहिँ म चाहिँ यहाँ यत्तिकै बसिरहेको। के भयो, नुहाउनु भयो? नुहाइधुवाइ गरेर आएको म त। ल मलाई चाहिँ सरप्राइजै भयो है साँच्ची भन्नु पर्दाखेरि। रिजन त आउनु भयो रहेछ कि। ल कहिले आउनुभएको तपाईँ? नटाटिकन भन्नु त, हिजो आउनुभएको?
म हिजो आएको भाइ।
कसैलाई थाहा थिएन, कसैलाई थाहा छैन कि?
होइन, अरू दुई चारजना केटाहरूलाई थाहा थियो, अरूलाई थाहा थिएन, घरमा पनि थाहा थिएन।
ए आमा हो, भोलि त बल खेल्न गइन्छ नि।
अनि अचेलको जमानामा सरप्राइज भनेको थाहा छैन।
अब हेरौँ
सरप्राइजै भयो म त, कतिजना अब सरप्राइज हुने हो।
भोलि ठिकै
लाउरे भएर आउँदाखेरि सरप्राइज भनेर थाहा नदिकन आइजा।
ल रिजन दा आउनुभयो रहेछ। अनि यता हाम्रो भास्कर डन, के छ भास्कर?
सब ठिक छ नि है? एकदम ठिक, सब आरामै।
सब ठिक छ त।
भोलि
ल वा हेन्सम भएर आउनुभयो।
म पनि लाउरे भएपछि त्यस्तै।
रिजन दाइ बिहा कहिले?
दाइले बाटो छेकिरहेको मेरो।
भास्कर के छ खबर?
एकदम ठिक छ, तिम्रो के छ?
ल स्वागत छ मेरो ब्लगमा।
लैजाएर के भएको छिटो?